नमस्ते, हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले पिँडालुको ग्रेभी तरकारी बनाउने तरिका लिएर आएको छु। यो पिँडालु चाहिँ हामीले धेरै तरिकाबाट बनाएर खान सकिन्छ। उसिनेर पनि खाइन्छ, दाल बनाएर पनि खाइन्छ, तरकारी बनाएर पनि खाइन्छ। असाध्यै हेल्दी पनि हुन्छ पिँडालुको तरकारी। अहिले चाहिँ जाडोको सिजन छ, पिँडालु प्रशस्त मात्रामा बजारमा निस्किसकेको छ। अब मैले चाहिँ पिँडालु लिएको छु आधी केजी। अब आफ्नो आवश्यकता अनुसार लिनुहोला। पिँडालुलाई चाहिँ मैले पखालीवरी उसिनेर तास्दैछु। यो चाहिँ यसरी मजाले बोक्रा उक्लिन्छ, आलुको जस्तै गरेर उक्लिन्छ। यसरी उसिनेर बनाउँदाखेरि चाहिँ तास्न पनि सजिलो हुन्छ र पकाउँदा पनि चाँडै पाक्छ। मैले सबै तासेर पनि सकेँ पिँडालु। कस्तो मजाले तासिन्छ हेर्नुहोस् त। अब हामीले काट्नुपर्छ। हामीलाई कत्रो साइज मनपर्छ त्यही अनुसार काट्नुहोला। मैले चाहिँ यसरी काट्दैछु। ल, मैले काटेर पनि सकेँ। अब कराई बसाइसकेको छु। अब ग्यास बालेर
बेटी सकिएछ।
अब तेल लगाउँदैछु। तेल 2 चम्चा जति लगाएको छु। अब तेल पनि तातिसकेको छ। जिरा दाना थोरै, मसिनो काटेको प्याज एउटा, हामीले एकैछिन फ्राई गर्नुपर्छ। प्याज पनि फ्राई भइसक्यो। अब प्याज यत्तिको फ्राई भएपछि चाहिँ हामीले अदुवा र लसुनको पेस्ट 1 चम्चा लगाउँदैछु। जिरा धनियाँ पाउडर सानो मसला झिक्ने चम्चाले 2 चम्चा, बेसार आधी चम्चा। अब ग्यासलाई मिडियम पारेर हामीले मसलालाई चाहिँ फ्राई गर्नुपर्छ। ग्यास हाई भयो भने चाहिँ मसला डढ्छ, त्यस कारणले गर्दा हामीले ग्यासलाई चाहिँ मिडियम पारेरै फ्राई गर्नुपर्छ। अब टमाटर लगाउँदैछु। मैले टमाटर चाहिँ 3वटा काटेको। नुन थोरै, यसरी चाँडै पाक्छ नुन लाउँदा चाहिँ। अब चलाउँदै हामीले टमाटरलाई पनि पकाउनुपर्छ। टमाटरलाई अब 1-2 मिनट छोप्नुपर्छ। तेल पनि सबै छोडिसकेको छ। अब मजाले टमाटरलाई चाहिँ यसरी हामीले कुच्याउनुपर्छ। अब चाहिँ अघि उसिनेर तासेको काटेको पिँडालु लाउनुपर्छ। अब पिँडालुलाई चाहिँ मजाले चलाउनुपर्छ, सबैतिर मरमसला लाग्ने गरेर। अब नुन अघि पनि लगाएको छु, त्यस कारणले मैले नुन चाहिँ थोरै लगाएको छु। अब नुन लाएर पनि मजाले चलाउनुपर्छ हामीले। कश्मिरी धुलो खोर्सानी 1 चम्चा, यो चाहिँ हल्का पिरो हुन्छ, कलर राम्रो आउँछ। अब हजुरहरूलाई पिरो मनपर्छ भने अरू खोर्सानी लाउँदा पनि हुन्छ। मैले चाहिँ आलु नलगाई पकाएको, हजुरहरूलाई आलु मनपर्छ भने आलु लाउँदा पनि हुन्छ। अब छोपेर हामीले एकैछिन फ्राई गर्नुपर्छ। यो त पाकिसकेको छ। अब चाहिँ पानी लाउनुपर्छ। मैले चाहिँ तातै पानी लाएको, अहिले जाडो असाध्यै बढेको छ काठमाडौँमा, त्यही भएर मैले चाहिँ तातै पानी लाउँदैछु। अब छोपेर हामीले मजाले उम्लिन छोडिदिनुपर्छ। हेर्नुहोस् त कस्तो मजाले उम्लिसकेको छ। अब मसिनो काटेको धनियाँको पत्ता मजाले अब चलाउनुपर्छ। मैले ग्यास बन्द गरिसकेको छु। यसरी पकाउँदा चाहिँ एकदम छिट्टो पनि पाक्छ, ग्यासको पनि बचत, समयको पनि बचत हुन्छ। म हजुरहरूलाई सर्भ गरेर देखाउँदैछु। ल हेर्नुहोस् त कस्तो राम्रो भएको छ, खाँदा पनि असाध्यै मिठो भएको थियो। हामीले खाना रोटी जेसँग खाँदा पनि हुन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। साथी फ्यामिलीसँग सेयर गर्नु नभुल्नुहोला। हजुरहरूको दिन सुखमय बित्योस्। धन्यवाद।